यतिखेर हाम्रो बीचमा नेकपा एमालेका नेता ओफिलाल ओखेडा हुनुहुन्छ। ओफिलाल ओखेडाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, हार्दिक हार्दिक धन्यवाद खेमबमजी।
होइन ओफिलालजी, तपाईँले चाहिँ बझाङबाट सुरुमा टिकट पाउनुभयो, पछि तपाईँको टिकट खोसियो, तर ऐन महर्जीलाई विजय गराएर ल्याउनु भयो होइन? तपाईँले आफ्नो दायित्व पुरा गर्नुभयो हो।
टिकट भन्ने विषयवस्तु पार्टीले निर्णय गर्ने विषयवस्तु थियो। पहिला सचिवालयले मलाई निर्णय गरेको, पछि एक खालको ऐन महर्जीलाई टिकट दिइसके पश्चात बझाङ्गी जनताले हामीले पार्टी ठुलो विषय हो, व्यक्ति गौण विषय हो भनेर नेकपा एमालेलाई मूल्याङ्कन गरेर हामीले विजयी गराएर लिएर आयौँ। बझाङ्गी जनताले नेकपा एमालेलाई यत्रो चाहिँ सङ्कटको बिचमा पनि जिताइदिनु भयो। यसका लागि बझाङ्गी जनता, नेकपा एमाले धन्यवादको नेता, नेतृत्व, कार्यकर्ता सबै धन्यवादको पात्र छन्।
होइन, थालमा हालेको भातै पस्किएको भात नै खोसियो नि त तपाईँको पनि, होइन?
राजनीतिमा यस्ता खालका असहज परिस्थिति, सहज परिस्थिति आउने गर्दैछन्। विश्व घटनाक्रममा खोमानी जस्ता व्यक्तित्व मारिए। हाम्रै 22-23 को भदौको 23-24 को आन्दोलनले हामीमा परेको सङ्कट कस्ता कस्ता आए। हामीले त्यो पद र प्रतिष्ठाकै लागि राजनीति गरेको होइन। मुख्य समस्या भनेको नेपाल राज्य कस्तो बनाउने, मुलुक कस्तो बनाउने, समृद्ध नेपाल, सुखी नेपाली कसरी बनाउने भन्ने लक्ष्य थियो। यो लक्ष्यमा अहिले केही समस्या उत्पन्न भएको हामीले महसुस गरेका छौँ। अब त्यतातिर मैले बहसको विषय बनाएको छैन खेमजी।
अब आजको दिनमा नेकपा एमाले जुन तरिकाले खुम्चिएको छ नि, जुन तरिकाले तपाईँहरूको चाहिँ हिजोको अवस्था थियो, आज जुन ढङ्गले होइन नेतृत्वको कार्यशैलीका कारणले गर्दाखेरि, नेतृत्वको अहमताको अहङ्कारको कारणले गर्दाखेरि आज नेकपा एमालेलाई निकै ठुलो घाटा भयो नि त यो निर्वाचनमा, होइन? नेतृत्व परिवर्तन तपाईँहरूले गर्न सक्नु भएन क्या। जेनजी विद्रोहपछि पनि केपी शर्मा ओलीकै नेतृत्वमा जानुभयो, यसले चाहिँ आजको तपाईँको खुम्चाइ देखेर आफूले आफूलाई पनि लज्जास्पद महसुस हुँदैन ओफिलालजी?
नेपाली जनता होस् कि चाहे मानवीय चेतनाले हरेक यथास्थितिवादका विरुद्धमा आफ्नो जनमत प्रदर्शन गर्ने गर्दो रहेछन्। नेपाली समाजमा अरू पार्टीभन्दा हामी नेकपा एमाले विगतमा सरकार चलाउँदा या नीति सिद्धान्त कार्यक्रम पार्टी चलाउँदा राम्रै काम गरेको हामीले सोच विचार गरेका थियौँ, तर जनताले पत्याएका रहेनछन् भनेर आज हामीलाई एक खालको सबक सिकाउनु भएको छ। अब हामी यो जनताले दिएको जुन म्यान्डेट हो यसलाई आधार बनाएर हामी नयाँ ढङ्गले नयाँ सिराबाट अगाडि बढ्नुको विकल्प छैन। जुन नेपालमा राजनीतिप्रति, नेपालका पुराना दलहरूप्रति नेपाली जनताले देखाएको वितृष्णाका बारेमा गहन छलफल गरेर अगाडि बढ्नुपर्नेछ खेमजी।
अब यो नेकपा एमाले त विभाजन हुँदैछ होइन, कहिले फुट्छ एमाले?
होइन, नेपालमा मैले त पहिलादेखि नै मुलुक रूपमा बहुदलीय व्यवस्था भए पनि सारमा द्विदलीय व्यवस्थामा ल्याउनु पर्दछ। समाजवादी खेमाको प्रतिनिधित्व नेपालमा कम्युनिस्ट पार्टी, त्यसको पनि नेकपा एमाले गर्दछ र तपाईँको पुँजीवादी धारको प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गर्दछ भनेर निष्कर्ष निकालेको, तर त्यो निष्कर्ष आज सार्थकतातिर गएन। फुट्ने कल्पना नगरौँ कि अब नेपालमा कम्युनिस्ट पार्टीहरू जुट्ने परिकल्पनाका साथ तपाईँ हामी सबैले बहस चलाउनु र आफूले त्याग तपस्या गर्नु जरुरी छ। नेकपा एमाले फुटाउने होइन, अब नेकपा एमालेमा थप शक्ति जुटाउने हो कि
होइन? अब नेकपा एमाले भित्र आन्तरिक मतभेदहरू छन् होइन, विभेदहरू छन्। भलै अहिलेको अवस्थामा चाहिँ तपाईँका पार्टी अध्यक्ष सधैँ पार्टी अध्यक्षका बुवाको दिवंगत हुनुभएको छ, मोहन प्रसाद होइन ओली चाहिँ को दिवंगत भएको एउटा स्थिति छ, उहाँ चाहिँ पितृ कार्यमा हुनुहुन्छ। तर पार्टीको एउटा समीक्षा गर्ने क्रममा पार्टीका नेताहरूले, क्याडरहरूले जुन सामाजिक सञ्जालमा आज दोहोरी चलाइरहेका छन्, यो दोहोरीले त नेकपा एमालेलाई त एउटा निकै रसातलमा पुर्याइरहेको छ नि त, तपाईँले देखिरहनु भएको छ नि।
अब यो छलफल बहसको विषय बाहिर बनेको छ। पार्टी केन्द्रीय कमिटीको बैठक बस्नेछ। अहिले स्वाभाविक हाम्रो अध्यक्ष शोकमा हुनुहुन्छ, उहाँ मोहन प्रसाद ओलीप्रति हामीले पनि श्रद्धाञ्जली व्यक्त गरेका छौँ, उहाँप्रति अध्यक्षप्रति समवेदना दिइरहेका छौँ। अब पार्टीको बस्ने बैठकले निर्णय गर्ने चाहिँ बाहिरी रूपमा हुने बहसले त्यति सार्थकता पाउँदैन।
आज अब अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस पनि 21 मार्च पनि तपाईँ यसको अभियन्ता पनि हो, तपाईँले लामो समय काम पनि गर्नुभएको छ। अब त 2072 सालको संविधान जारी भइसके पछाडि नेपालमा जातीय भेदभाव त हट्यो नि त होइन, सबैले समान ढङ्गले बाँच्न पाएका छन् नि त होइन अहिले?
हो, यो धरतीमा मान्छे एउटा जाति हो, तर एउटै जातिभित्र चाहिँ रङ्गभेद र जातीय भेदभाव भएर शोषण, अन्याय, अत्याचार, असमानता जुन घृणित कार्य भयो, यसका विरुद्धमा सिङ्गो राष्ट्रिय अन्तर्राष्ट्रिय पहल भइरहेको छ र आज 21 मार्च विश्वभर अन्तर्राष्ट्रिय जातीय भेदभाव विरुद्धको दिवस एउटा निश्चित वर्ग समुदायको उन्मुक्तिका लागि भइरहेको छ खेमजी। त नेपालको सन्दर्भमा पनि यो गलत कार्यको जुन थालनी भयो, अझै भन्नुपर्दा कामको लागि गरिएको वर्गीकरणलाई आधार मानेर जो कलङ्कित कार्य जातीय भेदभाव तथा छुवाछुत जस्तो कार्यलाई नेपालमा संस्थागत गरियो, यसको परिणाम ठुलो चाहिँ अशान्ति, विकासमा बाधक तत्त्वको रूपमा यो जातीय भेदभाव रह्यो। पछिल्लो चरणमा सिङ्गो राज्य एकताबद्ध भएर कानुनी रूपमा यसलाई अन्त्य गरिसकेका छौँ र व्यवहारिक रूपमा अन्त्य गर्नु जरुरी छ। अहिले पनि कर्मिक रूपमा जातीय भेदभाव घट्दो क्रममा भए तापनि, न्यूनीकरणको क्रममा गएको भए तापनि अहिले पनि व्यवहारिक रूपमा मन मस्तिष्कमा यो जरा गाडेर बसेको छ। यसले राम्रो कार्य गरेको छैन। अब हामी सबैले चाहिँ हातेमालो गर्दै जातीय विभेदको समूल नष्ट नगरेसम्म सिङ्गो राष्ट्र समृद्ध नेपाल, सुखी नेपाली बन्न सक्दैन भनेर निष्कर्ष निकाल्नु जरुरी छ खेमजी।
अब जातीय भेदभावको आजको ग्राफ चाहिँ घट्दै गएको हो। अहिले चाहिँ एकदमै सहज तरिकाले चाहिँ बाँच्न पाउने अधिकारको चाहिँ प्रत्याभूति भएको छ कि अझै कतै कतै जगडिएको छ? आजको दिनमा के भन्नुहुन्छ 21 मार्चको दिनमा?
होइन, मान्छेले पहिचान जनाइसकेपछि सम्मान पाउनुपर्ने, सुरक्षा खोज्दा संरक्षण पाउनुपर्ने, सहभागिता जनाउँदा परिपूर्ति पाउनुपर्ने राज्यभित्रको दायित्व र साँचो मानवता हो। साँचो चाहिँ समूल रूपमा जातीय भेदभावको अन्त्य र मानव अधिकारको प्रत्याभूति हो। तर आज अहिले हिजो आज मात्रै सुर्खेतमा तेस्रो चाहिँ एउटा दलित महिलामाथि बलात्कार सहितको हत्या भइरहेको छ। सेते दमाई जस्ता मारिएका छन्। पश्चिम रुकुममा त्यत्रो एउटा जातिले अर्को जातिको महिलालाई विवाह गर्न खोज्दा 5-5 जना नवराज जस्ताले शहादत प्राप्त गर्नु परेको छ। यस्तो अमानवीय कलङ्कित व्यवहार देशभर भइरहेको छ। तर बाहिरी रूपमा घट्दो क्रममा रहे तापनि भित्री चेतनाको स्तरमा आफ्नै छोरीलाई, खेमजी म तपाईँलाई भन्छु, तराईमा एकजना मान्छेले आफ्नै छोरीलाई सुपारी दिएर काट्न लागेको यस्तो चाहिँ दानवीय स्वरूपको रूपमा जुन जातीय भेदभाव रह्यो, यो अत्यन्तै कलङ्कित छ। यसलाई कसरी हटाउने सिङ्गो राज्य लागिरहेको भए तापनि हामीले सफलता प्राप्त गर्न सकिरहेका छैनौँ।
अब आज जातीय भेदभाव सम्बन्धी हिजो जगडिएको एउटा समाज थियो होइन, कामका आधारमा जसरी मान्छेलाई वर्गीकरण गरियो त्यसले एउटा विकराल रूप लिएर चाहिँ एउटै नागरिक, एउटै व्यक्ति, एउटै समाज होइन, हरेक कुराले गर्दाखेरि अहिले पीडा बेहोरिरहनु परेको एउटा अवस्था थियो। 72 सालको संविधान जारी भइसके पछाडि के समस्या भएको हो, केही होइन सहजता भएको हो? अहिले चाहिँ हरेक वर्ग, जाति होइन, लिङ्ग, धर्म यी सबैलाई चाहिँ एक उसमा भनौँ न एउटा मालामा चाहिँ बाँधिएको हो, गाँसिएको हो, वा चाहिँ अझै पनि पीडा खेप्नु परेको छ? तपाईँको आफ्नो सर्वेले चाहिँ के भन्छ?
होइन, एकदमै अन्याययुक्त पीडा छ। काठमाडौँमा हरेक मान्छेहरूले आज आफ्नो जात ढाँट्दै लुकाउँदै बसिरहेका छन्। म दमाई, म कामी, म सार्की, म दलित भनेर गयो भने सहज रूपमा कोठा पाउने परिस्थिति पनि छैन। जुन काठमाडौँको समाज भनेको अत्यन्तै शिक्षित समाज हो, चेतनशील समाज हो भन्ने बुझिन्छ भने गाउँमा दलित समुदायले कस्तो अवस्था भोगिरहेका होलान् एकचोटि कल्पना गरौँ त। अहिले पनि यो न्यूनीकरण भइरहेको छैन। यसको लागि सिङ्गो राज्य, सिङ्गो समाज, सिङ्गो हरेक नागरिकले यो अन्त्य गरौँ भनेर आफ्नो एउटा अभियान नबनाएसम्म यो समस्या समाधान हुन सक्दैन र समुन्नत समाजको परिकल्पना पनि गर्न सकिँदैन।
कसरी अगाडि बढ्छ क्या अब नेकपा एमाले आज?
होइन, नेकपा एमाले त पहिलादेखि नै जातीय विभेदको अन्त्य गर्नुपर्छ भन्ने एउटा अभियानका साथ लागेर ठुलो जनमत दलित समुदायको पाएको पार्टी पनि हो। तत्पश्चात नेकपा माओवादीको 10 वर्ष जनयुद्धमा या सशस्त्र युद्धमा चाहिँ दलितहरूकै घरमा आएर खाइदिए बापत फेरि त्यसले सेन्टिमेन्ट पनि पाएको हो। अहिले पनि मैले भर्खरै भएको निर्वाचनमा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको एक नम्बरमै यो जातीय विभेदलाई अन्त्य नगरेसम्म जातीय विभेदको मारमा एउटा वैज्ञानिक समुदायलाई पारियो भनेर पनि रासोपाले पनि जनमत पाएको जस्तो फिल हुन्छ। म इभन नेकपा एमालेकै केन्द्रीय सदस्य हुँदा पनि यथार्थ कुरा घोषणापत्रमा ल्याएको मैले हेरेँ, रासोपाको घोषणापत्रमा एक नम्बरमा लेखिएको रहेछ। त्यसैले अहिले पनि पचासौँ लाख दलित समुदाय जातीय विभेदको मारमा काहीँ न काहीँ परिरहेको, आफूले अपमानित महसुस गरिरहेको जुन पीडा भोगिरहेका छन्, यसलाई चाहिँ सतही रूपमा अन्त्य गर्न तपाईँ जस्ता परिवर्तनगामी, तपाईँ जस्ता पत्रकार, तपाईँ जस्ता सञ्चारकर्मीका साथीहरूले र अहिले दलित समुदायको समस्याको बारेमा गैर दलित समुदायका मान्छेहरूले बोल्न र अगाडि बढ्न जरुरी छ।
एउटा कुरा छ क्या, जनताको प्रश्न छ ओफिलालजी तपाईँलाई होइन, बझाङका नेताहरू ताक्लाकोटको नारा बेचेर चुनाव जित्दै आएका छन् रे क्या अहिलेसम्म। चुनाव जितेपछि तपाईँका नेता होइन ऐन महरले पनि त्यही नाका देखाउँदै जनतालाई आश्वासन दिन भ्याए रे होइन। वर्षौंसम्म त्यही ताक्लाकोटको नाम बेचेर बझाङका जनतालाई कहिलेसम्म बेकुफ बनाउने भनेर चाहिँ त तपाईँ हाम्रै कार्यक्रम सुन्दै गर्दाखेरि त्यहाँबाट आएको एउटा प्रश्न, कहिलेसम्म बेकुफ बनाउने बझाङीहरूलाई तपाईँहरूले?
सिङ्गो बझाङ मात्र होइन, सुदूरपश्चिम र कर्णाली प्रदेशको छोटो नाकाको रूपमा, त्रिदेशीय नाकाको रूपमा हामीले पहिचान गरेर तपाईँको चैनपुर उरै सडकलाई संस्थागत गरेर म आफै संविधान सभा सदस्य सांसद भएको बेला 1 अरब 40 करोड रुपियाँ बजेट विनियोजन गर्न लगाएका हौँ। त्यही नाकालाई अहिलेसम्म हामीले उठान गरिरहेका छौँ। त्यो एउटा कुनै व्यक्तिको नारा होइन, सिङ्गो राज्यको नारा बनाइनु पर्दछ। इभन यसका निमित्त तपाईँको अहिले पनि चाइना सरकारले हामीलाई त्यति सहज ढङ्गको अनुमति दिएको छैन। तर त्यो नाका धार्मिक हिसाबले, पर्यटकीय हिसाबले पहिला पनि हामी बझाङले त मानसरोवरसम्म खुल्लम खुल्ला यात्रा गर्न पाउने परिस्थिति थियो। अहिले हाम्रो रोकावट भएको छ, त्यो नाका अस्थायी रूपमा पनि अहिले खोलिएको छैन। हामी त्यो नाकालाई पूर्णता दिन सकेको खण्डमा त्यत्रो चाहिँ 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत, त्यत्रो 1 अरब 30 करोड भएको चीनको बिचमा सेतुको सम्बन्ध बनाउने र समृद्ध बझाङ, सुखी बझाङ्गी, समृद्ध सुदूरपश्चिम, सुखी सुदूरपश्चिम बनाउने अभियानका साथ एकै ऐन महर्जीको नारा होइन, त्यो नेकपा एमालेको नारा हो। सिङ्गो बझाङ, सुदूरपश्चिम र कर्णालीको सहित नारा बनाउनु पर्ने देख्छु खेमजी मैले।
होइन, ताक्लाकोटलाई तपाईँहरू खोल्न सक्नुहुन्न, तर ताक्लाकोटलाई देखाएर चाहिँ चुनाव चाहिँ जित्नुहुन्छ भन्ने आरोप लाग्यो क्या।
होइन, ताक्लाकोट त अहिलेको नारा होइन नि। हाम्रो तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले 2050 सालमा बझाङ जाँदा सबैभन्दा छोटो नाका छ, यो धार्मिक तथा पर्यटकीय हिसाबले राम्रो छ, यसलाई हामीले उठान गर्नुपर्छ र यसलाई पूर्णता दिनुपर्छ भनेर त्यति बेलादेखिको उठान भएको विषयवस्तु हो खेमजी।
अनि तपाईँले भनिहाल्नुभयो होइन, आज मनमोहनजी कहाँ पुगिसक्नुभयो, तर आज चाहिँ त्यो नाका जस्ताको तस्तै छ।
हाम्रो विकासको गति अत्यन्तै सुस्त हुनु दुर्भाग्य कुरा हो। विगत 3 दशकमा हामीले नेपाल जहाँ पुर्यायौँ, चाहे यातायातको हिसाबले, सञ्चार, शिक्षा, खानेपानी, हरेक हिसाबले नेपाल जहाँ पुर्यायौँ, तर विश्व जहाँ पुग्यो नेपाल त्यहाँ पुर्याउन सकेनौँ। यो दुर्भाग्यको कुरा हो। त्यो अहिले मैले भने नि 1 अरब 40 करोड मेरै पाला विनियोजन गरेको बजेट अहिलेसम्म खर्च हुन सकिरहेको छैन। जम्मा 107 किलोमिटरको दूरी हो। हामी अहिले करिब करिब 43 किलोमिटरसम्म अस्थायी सडक काटिएको छ, त्यसपछिको सडक बनाउन बाँकी छ। फेरि चाइनासँगको सम्बन्ध त्यो नाका अत्यन्तै हाई अल्टिच्युडमा छ, त्यसमा सुरुङ मार्ग बनाउने कुराहरू होलान्, त्यसको लागि दुईटा देशको सम्झौताका कुराहरू विषय होलान्। यो धेरै खर्चिलो विषय पनि छ। यसको अझ गहन अध्ययन गरेर सिङ्गो राज्य तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ र नेकपा एमाले अगाडि बढ्छ।
महत्त्वपूर्ण समयका लागि म धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यो हो नेपाली